कुलमान घिसिङको रफ्तार मन्त्री पदमा हुँदा होस् वा छोडेपछि नै किन नहोस्, जनतासँगै रासोपाले दिएको चोट बिर्सिँदै मैदानमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको 12 दिने एकीकरण उज्यालो नेपाल पार्टीका लागि राजनीतिक हिसाबले सबैभन्दा घाटाको विषय बन्यो।
पनि चाहिँ एउटा सहमति, हाम्रो पार्टीले एउटा सहमति गर्यो, एकीकरणको सहमति गर्यो। हामीले कुनै डिमान्ड राखेको थिएन, हाम्रो पार्टीको नाम राख भनेको पनि थिएन, हाम्रो चुनाव चिन्ह राख भनेको पनि थिएन, मैले प्रधानमन्त्री चाहियो भनेको पनि थिएन, मैले सभापति चाहियो भनेको पनि थिएन। र कुनै शर्त बिना र सबै कुरा त्यागेर हामीले एउटा नेपाली जनताको भावना बमोजिम एउटा नयाँ शक्ति बनोस् भन्ने लाइनमा हामी गएका थियौँ। त्यो लाइनमा हामीले एउटा सहमति गऱ्यौँ। त्यो सहमति बमोजिम चाहिँ कार्यान्वयनको चरणमा केही चाहिँ उहाँहरूले चाहिँ समस्या उत्पन्न भयो। त्यो 12 दिनसम्म त्यो सहमति कार्यान्वयन भएन। मैले चाहिँ कुनै पनि पदको बार्गेनिङ पनि गरेको थिएन। साधारण सदस्य राखिदिनुहोस्, एउटा वरिष्ठ नेता बनाइदिनुहोस्, यो अगाडि बढोस्, एउटा वैकल्पिक शक्ति बनोस् भन्ने हाम्रो धारणै थियो। हामीले कुनै पदको बार्गेनिङ गरे भए मैले पनि प्रधानमन्त्री माग्न सक्ने व्यक्ति हो, मैले पनि चाहिँ सभापति माग्न सक्ने व्यक्ति हो, यो ठाउँमा मलाई चाहियो भन्ने व्यक्ति हो। पदको बार्गेनिङको कुरा पनि थिएन। हाम्रो केही साथीहरूलाई व्यवस्थापनको विषय थियो। त्यो त उहाँले अन्डरस्ट्यान्डिङ गरिसकेको विषयलाई पनि पछि उहाँहरूले 12 दिनसम्म त्यो कार्यान्वयन नभएपछि कार्यान्वयन भएन र कार्यान्वयन नहुँदा पनि हामीले त्यो कार्यान्वयनको पक्षमा हामी चाहिँ गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्दा भन्दै उहाँहरूले त्यो सहमतिलाई नै तोड्ने काम उहाँहरूले नै गर्नुभयो।
12 दिनको एकीकरणले उज्यालो नेपाललाई सङ्गठनात्मक र राजनीतिक रूपमा ठूलो क्षति पुर्यायो। धेरै नेता कार्यकर्ता रासोपामा अड्किए र अड्काइयो पनि। फर्किएकाहरू पनि क्रमशः निष्क्रिय हुँदै गए। सबैभन्दा ठूलो चोट भोग्ने समानुपातिक निर्वाचन प्रक्रियामा पर्यो। एकीकरणकै कारण उज्यालो नेपाल आफ्नो बन्द सूची समयमै दर्ता गर्न नसक्ने अवस्थामा पुग्यो, जसको असर अहिलेको निर्वाचनमा स्पष्ट छ। राजनीतिक रूपमा जुरुक्क उठिरहेको पार्टीलाई अहिले कुलमान घिसिङले बिजुली रफ्तारमै मधेसमा छिरेर उज्यालोमय बनाउने कोसिसमा छन्। मन्त्री हुँदा गरेका वा मन्त्री छोडेपछि अहिले सक्रिय राजनीतिमा हुँदा नै किन नहोस्, उनी जनताको घर दैलोमा व्यतीत गरिरहेका छन्। घिसिङ गुनासो गरेर मात्र बस्ने नेतामा पर्दैनन्। बिहिबार मात्रै उनी धनुषा र सिराहाका ग्रामीण भेगमा चुनावी अभियान लिएर पुगे। जनताको आफ्नो इमान, काम र राष्ट्रप्रतिको निष्ठालाई सम्मान गर्ने विश्वासका साथ उनी अहिले निरन्तर दौडमा छन्। यद्यपि काठमाडौँ 2बाट जित सहज भने छैन, उनी आफै स्वीकार गर्छन्, तर आदिवासी जनजातिको पनि बसोबास रहेको यस क्षेत्रमा निर्वाचन जित्ने दाबी भने उनले छोडेका छैनन्। घिसिङले उज्यालो नेपाल पार्टीले अन्य दलसँग सहकार्यको ढोका खुल्लै राखेको बताउँछन्। अलायन्स हुन सक्छ, हामी ओपन छौँ। यो निर्वाचनमा कुनै कुनै क्षेत्रमा स्थानीय अलायन्स गरेर जाने बाटो खुल्ला गरेका छौँ, उनको भनाइ छ। केन्द्रमा एकीकरण गरेर देशव्यापी गठबन्धनको पक्षमा भने पाटो छैन। मधेस केन्द्रित अभियानमा जनकपुर पुगेका घिसिङले मधेसमा पनि पार्टीको आकार राम्रो भएको दावी गर्छन्। राजनीतिक यात्रा सहज नभएको उनको अनुभव छ। कम्फर्ट जोनबाट निस्केर च्यालेन्ज सामना गर्नुपर्छ। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारमा 3 मन्त्रालय सम्हाल्दा सडक र पूर्वाधार क्षेत्रमा गरेका कामलाई उनी आफ्नो राजनीतिक पुँजीका रूपमा प्रस्तुत गर्छन्। रासपासँगको एकतालाई उनले जेन्टल एकता भनेका छन्, जसमा आफूले ठूलो विश्वास गरेको तर विश्वासघात भएको उनको बुझाइ छ। हामीले पाठ सिकेका छौँ भन्छन्। तत्काल रासोपासँग कुनै तालमेलको सम्भावना छैन। उनी अन्य वैकल्पिक शक्तिसँग परिस्थिति अनुसार सहकार्य हुन सक्ने बताउँछन्। कुलमान घिसिङ आज मन्त्री पदमा हुँदा जस्तै पद छोडेपछि पनि जनताकै बीचमा देखिएका छन्। रासोपाबाट लागेको चोट बिर्सिँदै आलोचना र अविश्वासलाई चिर्दै उनी मैदानमा छन्। जित हार जे भए पनि उनको राजनीतिक रफ्तार अहिले रोकिने सङ्केत देखिँदैन। जनताले दिएको परीक्षणको कसीमा आफू खरो उत्रिने विश्वासका साथ उनी उज्यालो नेपाललाई फेरि उभ्याउने प्रयासमा निरन्तर देखिएका छन्।